साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ लगायत देशभरका डोजर आतंक, सरकारी जग्गा फिर्ता गर्ने अभियानले हलचल, पुनर्वास र व्यवस्थापनमा चुनौती, डोजर चल्ने डरले सामान सार्न तछाड मछाड। हावाहुरी र असिना पानीको वितण्डा, मकवानपुरमा 10 घरको छाना उड्यो, लमजुङमा असिनाले मकै र तरकारी खेती नष्ट, राहतका लागि सरकारसँग अपील। सुदूरपश्चिम प्रदेशसभाको बजेट अधिवेशन वैशाख 17 गतेका लागि सिफारिस, सिलिङ नआउँदा योजना छनौटमा अन्यल, बजेट सिलिङमा ढिलाइ हुँदा योजना प्रभावित। र इन्धनको मूल्य वृद्धिले गण्डकीका 500 आयोजना प्रभावित, निर्माण व्यवसायीद्वारा राहत र म्याद थपको माग, मूल्य समायोजन नभए काम ठप्प पार्ने व्यवसायीको चेतावनी। आजको प्रदेश समाचार सुरु गरौं देशभर अतिक्रमित जग्गा फिर्ता गर्ने अभियान चलेको सम्बन्धी समाचारबाट। राजधानी काठमाडौँमा सुकुम्बासी बस्ती खाली गराउन धमाधम डोजर चलेपछि यसको त्रास बाहिर पनि देखिन थालेको छ। बुटवल र मिथिलामा सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियानले राज्यको कडाई र स्थानीय तहको सक्रियता देखाए पनि दीर्घकालीन प्रभाव जटिल देखिन्छ। कानुनी कार्यान्वयनसँगै जीविकोपार्जन गुमाउने जोखिम बढ्दा पुनर्वास र मानवीय व्यवस्थापन बिना यस्तो कारवाहीले सामाजिक असन्तोष निम्त्याउने सम्भावना बलियो देखिएको छ।
बुटवलमा सरकारी जग्गा अतिक्रमण हटाउने तयारीले पुनः एकपटक स्थानीय स्तरमा तीव्र हलचल सिर्जना गरेको छ। उच्च अदालतको अनुरोधमा बुटवल उपमहानगरपालिकाले बुटवल 4 जेसी चोक उत्तरतर्फ रहेको अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने प्रक्रिया अघि बढाएपछि त्यहाँ रहेका घर, टहरा, पसल तथा अन्य संरचनाबाट सामान हटाउने क्रम तीव्र भएको छ। सूचना औपचारिक रूपमा जारी हुनु अघि नै व्यवसायी र स्थानीय बासिन्दा सम्भावित डोजर कारवाहीलाई मध्यनजर गर्दै आफ्ना संरचना खाली गर्न जुटेका दृश्यले परिस्थिति गम्भीर बन्ने संकेत गरेको छ। वर्षौंदेखि अतिक्रमणमा परेको उक्त क्षेत्रमा साना व्यवसायीदेखि विभिन्न संघ संस्थाका भवनसम्म फैलिएका छन्। यसअघि पनि यस्ता संरचना हटाउने प्रयास गरिए तापनि राजनीतिक दबाव, मुद्दा मामिला तथा प्रशासनिक जटिलताका कारण प्रक्रिया सफल हुन सकेको थिएन। तर अहिले संघीय सरकारबाट सार्वजनिक जग्गा संरक्षणका लागि कडाईका साथ निर्देशन आएपछि स्थानीय तहहरू सक्रिय देखिएका छन्। बुटवल उपमहानगरपालिकाले पनि यही निर्देशनलाई कार्यान्वयन गर्ने संकेत दिएको छ। यस्तै धनुषाको मिथिला नगरपालिकामा पनि लामो समयदेखि अतिक्रमणमा रहेको सार्वजनिक जग्गामा डोजर चलाइएको छ। ढल्केबर क्षेत्रमा करिब 53 वर्षदेखि कायम अतिक्रमण हटाउँदै नगरपालिकाले पक्की भवन, घर टहरा तथा पसलहरू भत्काएको छ। प्रहरीको सहयोगमा गरिएको उक्त अभियानले स्थानीय प्रशासनको दृढता र केन्द्रको निर्देशन कार्यान्वयन गर्ने प्रतिबद्धता स्पष्ट पारेको छ। विशेष गरी सड़क मापदण्ड मिचेर निर्माण गरिएका संरचनाले आवागमनमा समस्या सिर्जना गर्दै आएको स्थानीय निकायको दावी छ। ढल्केबर क्षेत्रमा विगतमा पूर्व पश्चिम महेन्द्र राजमार्ग सञ्चालनमा रहे पनि नयाँ मार्ग खुलेपछि पुरानो सड़क प्रयोगविहीन बन्दै गएको थियो। यही अवसरलाई प्रयोग गर्दै क्रमशः अतिक्रमण विस्तार भएको देखिन्छ। पछिल्लो समय नगरपालिकाले 3 पटकसम्म सार्वजनिक सूचना जारी गरे पनि विभिन्न अवरोधका कारण कार्यान्वयन हुन नसकेको थियो। वर्तमान परिप्रेक्ष्यमा संघीय तथा प्रदेश सरकारको कडाईले स्थानीय तहलाई निर्णायक कदम चाल्न बाध्य बनाएको देखिन्छ। यसले एकातर्फ सार्वजनिक सम्पत्तिको संरक्षण र व्यवस्थापनमा सकारात्मक सन्देश दिएको छ भने अर्कोतर्फ वर्षौंदेखि त्यही आश्रित स्थानीयको जीविकोपार्जनमा प्रत्यक्ष प्रभाव पार्ने चुनौती पनि प्रस्तुत गरेको छ। यस्तो अभियानले कानूनी शासनको प्रत्याभूति दिलाउने भए पनि यसको कार्यान्वयनमा मानवीय पक्षलाई सन्तुलित रूपमा सम्बोधन गर्नु आवश्यक देखिन्छ। वैकल्पिक व्यवस्थापन बिना गरिने डोजर कारबाहीले सामाजिक असन्तोष बढाउन सक्ने जोखिम पनि उत्तिकै रहन्छ। त्यसैले दीर्घकालीन समाधानका लागि स्पष्ट नीति, पुनर्वास योजना र पारदर्शी प्रक्रिया अनिवार्य हुने देखिन्छ। त्यसैगरी पर्साको सखुवा पर्सौनी गाउँपालिका 5 स्थित गण्डक नहरको छेउमा रहेको गुठीको अतिक्रमित 5 बिघा जग्गा खाली गराइएको छ। मधेसका गृह, संचार तथा कानून मन्त्री फकिरा महतोको पहलमा आज बिहानैदेखि 7वटा डोजर लगाएर अतिक्रमित जग्गा खाली गराउने काम भएको छ। गाउँपालिकाका अनुसार बिहानैदेखि उक्त जग्गामा रहेको 380वटा घर टहरा खाली गराइएको हो।
2 वर्षदेखि खाली गराउने प्रयास गाउँपालिकाले गरिरहेको थियो। मधेसका गृहमन्त्री केही दिन अघि त्यहाँ पुगेपछि तत्काल खाली गर्ने योजना बनेको पालिकाले जनाएको छ। आज दिनभर अतिक्रमित संरचना हटाउने काम भएको छ। यस्तै सोही गाउँपालिकाको मधुवनमा रहेको गुठीको 29 बिघा अतिक्रमित जग्गा पनि खाली गराउने काम भइरहेको छ। खाली गराउन 300 को संख्यामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन गरिएको थियो।
अब हावाहुरी र असिना पानीले क्षति गरेको समाचार। वर्षासँगै आएको हावाहुरीले मकवानपुरको थाहा नगरपालिका 9 स्थित 10 परिवारको घर गोठको छाना उडाएको छ। शनिबार बेलुका आएको हावाहुरीले सबैभन्दा बढी थाहा 9 माझगाउँका 42 वर्षीय कर्णबहादुर बलामीको क्षति भएको छ। बलामीको दुईवटा घरको जस्तापाताको छाना उडाउनुको साथै फर्निचर र खाद्यान्नमा पनि क्षति पुर्याएको इलाका प्रहरी कार्यालय चितलाङले जनाएको छ। हावाहुरीले गोपाल बलामी, घटोकप बलामी, जनकदास बलामी, बुद्धि बहादुर बलामी, कृष्ण बलामी, रमेश बलामी, राजन बलामी, हेमकुमारी बलामी र ओम बहादुर बलामीको घरमा क्षति पुगेको छ। त्यसै गरी हावाहुरी सहितको असिना पानीले देशका विभिन्न जिल्लामा लगाइएका तरकारी तथा फलफूल खेतीमा क्षति पुगेको छ। असिना पानीले लमजुङको दोर्दी गाउँपालिका 7 फलेनीमा तरकारी तथा मकै खेतीमा ठूलो क्षति गरेको छ। असिना पानीले भर्खर फस्टाउँदै गरेको बोट तथा फलेको तरकारी नष्ट गरेको छ। ठूलो लगानी र मेहनत गरी तयार पारेको तरकारी खेतीमा क्षति गरेपछि किसान मारमा परेका छन्। उनीहरूले तरकारी खेती नष्ट गरेको भन्दै स्थानीय सरकारले राहत दिनुपर्ने माग गरेका छन्। किसानले मौसमी तथा बेमौसमी गरी विभिन्न जातका तरकारी, मकै तथा खुर्सानी खेती गर्दै आएका थिए। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिममा बजेट अधिवेशन आह्वान गर्न सिफारिस गरिएको समाचार। सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको छ। प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश प्रमुख नजीर मियालाई भेट गरी बजेट अधिवेशनका लागि सिफारिस पत्र बुझाएका छन्। मुख्यमन्त्री शाहको सचिवालयका अनुसार नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम वैशाख 17 गते बिहिबार अपराह्न 4 बजे प्रदेशसभाको 8औं अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको छ। सिफारिस पत्र बुझाउन मुख्यमन्त्री शाह प्रदेश प्रमुख निवासमा पुगेका थिए। सो क्रममा समसामयिक राजनीतिक विषयमा पनि कुरा भएको सचिवालयले जनाएको छ। अब सुदूरपश्चिम प्रदेशमा बजेटको सिलिङ तोक्न ढिलाइ भएको प्रसंग। सुदूरपश्चिम प्रदेशमा बजेटको सिलिङ तोक्न ढिलाइ हुँदा योजना छनौटमै अन्यल देखिएको छ। बजेट सिलिङ समयमा नआउँदा त्यसको असर योजना छनौटमा पर्ने देखिन्छ। वैशाख 7 गतेभित्र मन्त्रालयहरूले मातहतका निर्देशनालय र जिल्ला स्थित कार्यालयहरूलाई बजेट सीमा पठाइसक्नुपर्ने थियो, तर अहिलेसम्म सिलिङ नै नआउँदा तल्लो तहमा योजनाका विषयमा छलफल हुन पाएको छैन।
आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट निर्माणको प्रक्रिया सुरु भइसक्नुपर्ने बेलामा सुदूरपश्चिम प्रदेश सरकार अझै अलमलमा देखिएको छ। कानूनले तोकेको समय सीमा बितिसक्दा पनि प्रदेश सरकारले बजेटको सिलिङ निर्धारण गर्न नसक्दा आगामी वर्षका योजना निर्माण र प्राथमिकीकरणमा गम्भीर असर पर्ने देखिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार शुक्रबार बजेटको सिलिङ सार्वजनिक गर्ने योजना रहे पनि हालसम्म कुन मन्त्रालयलाई कति बजेट विनियोजन गर्ने भन्ने विषयमा ठोस निर्णय हुन सकेको छैन। मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी अर्जुन खड्काले दिएको जानकारी अनुसार सिलिङ ल्याउने प्रयास भइरहे पनि अहिलेसम्म मन्त्रालयगत बजेटको आकार निश्चित भइसकेको छैन। सामान्यतया चैत 15 गतेभित्रै आगामी आर्थिक वर्षको बजेटको स्रोत अनुमान र खर्चको सीमा निर्धारण गरिसक्नुपर्ने प्रावधान छ। वैशाखको दोस्रो साता बितिसक्दा समेत प्रदेश नीति तथा योजना आयोगले बजेटको मार्गदर्शन र सीमा आर्थिक मामिला मन्त्रालयलाई पठाउन सकेको छैन। उपसचिव खड्काका अनुसार बजेट सिलिङ निर्माणमा ढिलाइ हुनुको मुख्य कारण संघीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको विवरण समयमा नआउनुलाई मानिएको छ। नेपाल सरकारले राजस्व बाँडफाँडको सिलिङ नपठाएका कारण प्रदेशको बजेट सीमालाई अन्तिम रूप दिन सकिएको छैन। बजेट सिलिङ समयमा नआउँदा त्यसको असर योजना छनौटमा पर्ने देखिन्छ। वैशाख 7 गतेभित्रै मन्त्रालयहरूले मातहतका निर्देशनालय र जिल्ला स्थित कार्यालयहरूलाई बजेट सीमा पठाइसक्नुपर्ने थियो।
अहिलेसम्म सिलिङ नै नआउँदा तल्लो तहमा योजनाका विषयमा छलफल हुन पाएको छैन। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि संघीय सरकारबाट समानीकरण अनुदान बापत कुल 8 अर्ब 6 करोड 33 लाख रुपैयाँ प्राप्त गर्ने निश्चित भइसकेको छ। यसका अतिरिक्त विशेष अनुदान, समपूरक अनुदान र प्रदेशको आन्तरिक स्रोतलाई जोडेर बजेटको पूर्ण आकार तयार पारिनेछ। बजेट सिलिङ समयमा नआउँदा त्यसको असर योजना छनौटमा पर्ने देखिन्छ। वैशाख 7 गते भित्रै मन्त्रालयहरूले मातहतका निर्देशनालय र जिल्ला स्थित कार्यालयहरूलाई बजेट सीमा पठाइसक्नुपर्ने थियो। अहिलेसम्म सिलिङ नै नआउँदा तल्लो तहमा योजनाका विषयमा छलफल हुन पाएको छैन। बजेट निर्माण प्रक्रियामा ढिलाइ हुँदा हतारमा योजना छनौट गर्ने प्रवृत्ति बढ्छ। यसले गर्दा आवश्यकता भन्दा पनि पहुँचका आधारमा योजनाहरू छनौट हुने र बजेटको प्रभावकारिता घट्ने देखिन्छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा पनि अपेक्षित सफलता पाउन नसकिरहेको अवस्थामा आगामी वर्षको बजेट तयारीमा देखिएको सुस्तताले प्रदेशको विकास गतिलाई थप धकेल्ने देखिएको छ।
विश्रामपछि स्वागत छ। अब गण्डकीमा निर्माण व्यवसायीले इन्धनको मूल्य समायोजन गर्न माग गरेको समाचार। इन्धनको मूल्य वृद्धिसँगै समग्र क्षेत्रमा बढेको मूल्य वृद्धिले निर्माण क्षेत्रमा असर गरेको भन्दै गण्डकी प्रदेशका निर्माण व्यवसायीले मूल्य समायोजन गर्न सरकारसँग माग गरेका छन्। इन्धनको मूल्य वृद्धिले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको भन्दै व्यवसायीले मूल्य समायोजन गर्न सरकारसँग माग गरेका छन्। गण्डकी प्रदेश निर्माण व्यवसायी संघले आज पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी इन्धन सामग्रीहरूमा भएको मूल्य वृद्धिले निर्माण सामग्रीको अभावपछि राष्ट्रिय गौरवका आयोजनाहरूसहित मुलुकभरका अन्य साना ठूला सबै आयोजनाहरूको काम ठप्प भएको भन्दै चिन्ता व्यक्त गरे। व्यवसायीले मूल्य समायोजनको व्यवस्था गरी मूल्य वृद्धिको समस्याबाट पीडित सबै निर्माण व्यवसायीहरूलाई तत्काल राहत दिन र निर्माण उद्योगलाई धराशायी हुनबाट जोगाउन सरकारको ध्यानाकर्षण गराए। व्यवसायीले अहिलेको गम्भीर परिस्थितिका कारण गण्डकी प्रदेशभर करिब 500 निर्माणाधीन आयोजनाहरू प्रभावित भएको बताउँदै हालकै अवस्थामा आयोजनाहरू पूर्व निर्धारित समयमै सकिने कुनै सम्भावना नभएको बताए।
तत्काल चाहिँ अब ठेक्का रोकेर आन्दोलनमा जाने भन्ने चाहिँ अब हाम्रो पनि महासङ्घ भएको हुनाले महासङ्घसँग कोअर्डिनेसन गरेर अब हामी कसरी अगाडि बढ्ने त्यो चाहिँ निर्णय गर्न बाँकी छ। अहिले चाहिँ यदि यही अवस्था रह्यो भने निर्माण व्यवसायले आफ्नो त्यो निर्माण कार्य नरोकी नहुने अवस्था सिर्जना भएको छ र अब यो धेरै लामो समयसम्म यो अवस्था चाहिँ अगाडि बढ्न सक्दैन। यदि सरकारले सही समयमा निर्णय गरेन भने हामी ठेक्का रोक्न बाध्य हुन्छौँ।
भएको निरन्तरको मूल्यवृद्धि तथा निर्माण सामग्रीहरूको अभावमा राष्ट्रिय।
व्यवसायीले हालको जटिल परिस्थितिमा सरकारले बैंक ग्यारेन्टी, इन्सुरेन्स तथा थप क्षतिपूर्ति सहित सबै आयोजनाहरूको म्याद थप गर्नुपर्ने माग गरेका छन्। संघले आफूहरूले तिनै तहको सरकारलाई पटक पटक ध्यानाकर्षण गराएको बताउँदै मूल्य समायोजन नगरिए निर्माण कार्य बन्द गरेर बस्न बाध्य हुने चेतावनी दिएको छ। अब नारायणी नदी किनारमा फसेको गैंडालाई उद्धार गरिएको समाचार। पूर्वी नवलपरासीको नारायणी किनारमा रहेको दलदलमा फसेको गैंडालाई उद्धार गरिएको छ। नमुना सामुदायिक वन नजिकै कोरोना घाट हिलोमा फसेको गैंडाको चितवन राष्ट्रिय निकुञ्जको टोलीले उद्धार गरेको हो। शुक्रबारदेखि दलदलमा गैंडा फसेको स्थानीयले देखेपछि निकुञ्ज र मध्यवर्ती समितिलाई खबर गरेका थिए। निकुञ्जको टोलीले डोजरको प्रयोग गरेर फसेका गैंडा बाहिर निकालेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। अन्दाजी 22 वर्षको पोथी गैंडाको उद्धार गरेर नमुना सामुदायिक वनमा नै छाडिएको निकुञ्जले जनाएको छ। पछिल्लो समय चितवन राष्ट्रिय निकुञ्ज तथा आसपासको क्षेत्रमा व्यवस्थित वासस्थान नहुँदा गैंडाहरू जोखिममा परेका छन्। अन्त्यमा बीमा प्राधिकरणले पोखरामा सचेतना कार्यक्रम गरेको समाचार। नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालय पोखराले बीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेको छ। सचेतनामूलक कार्यक्रममा गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमालले प्राकृतिक प्रकोप र मानव सिर्जित जोखिमबाट हुने आर्थिक नोक्सानी कम गर्न सम्पत्ति बीमा अपरिहार्य रहेको बताइन्। उनले बीमा व्यवसायलाई अझ व्यवस्थित, स्वच्छ र स्वतन्त्र ढंगले सञ्चालन गर्न आग्रह गरिन्। उनले ग्रामीण तहसम्म बीमा व्यवसायको विस्तार गर्न आग्रह गरिन्। मन्त्री रिमालले उद्योग नीति निर्माणको क्रम रहेको अवस्थामा निजी क्षेत्रसँग सहकार्य गर्ने बताइन्। उनले बीमा सम्बन्धी नीति निर्माणमा ध्यान दिने उल्लेख गर्दै सरकारले समेत स्वास्थ्य, पशु तथा कृषि बीमाको कार्यक्रम ल्याएको दावी गरिन्।
बलियो बनाउनुपर्छ। अब उद्योगीहरूलाई नै चाहिँ सक्षम नबनाउने हो, त्यही अनुसारको चाहिँ कानुन नबनाउने हो भने जुन हामीले मुलुकलाई समृद्धि, आर्थिक समृद्धि बनाउने भनेका छौँ, यति धेरै कुराहरू बोलेका छौँ।
बीमा प्राधिकरण केन्द्रका निर्देशक सम्राज लामिछानेले प्रदेश र स्थानीय सरकारले नीति नियम बनाएर सञ्चालन गर्न पाउने कानुनी व्यवस्था रहेको बताए। निर्देशक लामिछानेले भोलि हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न र आर्थिक रूपमा हुने क्षतिलाई पूर्ति गर्न बीमाले मद्दत गर्ने बताए। कार्यक्रममा पोखरा चेम्बर अफ कमर्स कास्की अध्यक्ष उमराज बास्तोलाले व्यावसायिक जोखिम कम गर्नको लागि सम्पत्ति बीमा गर्न आवश्यक रहेको बताए। कार्यक्रममा सहभागीहरूले समयमा उचित रूपमा बीमा गर्दा आगजनी, तोडफोड र लुटपाटको घटनाको मारमा परेका उद्योगी व्यवसायी फेरि जस्ताको तस्तै अवस्थामा फर्केको चर्चा गरेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ लगायत देशभरका डोजर आतंक, सरकारी जग्गा फिर्ता गर्ने अभियानले हलचल, पुनर्वास र व्यवस्थापनमा चुनौती, डोजर चल्ने डरले सामान सार्न तछाड मछाड। हावाहुरी र असिना पानीको वितण्डा, मकवानपुरमा 10 घरको छाना उड्यो, लमजुङमा असिनाले मकै र तरकारी खेती नष्ट, राहतका लागि सरकारसँग अपील। सुदूरपश्चिम प्रदेशसभाको बजेट अधिवेशन वैशाख 17 गतेका लागि सिफारिस, सिलिङ नआउँदा योजना छनौटमा अन्यल, बजेट सिलिङमा ढिलाइ हुँदा योजना प्रभावित। र इन्धनको मूल्य वृद्धिले गण्डकीका 500 आयोजना प्रभावित, निर्माण व्यवसायीद्वारा राहत र म्याद थपको माग, मूल्य समायोजन नभए काम ठप्प पार्ने व्यवसायीको चेतावनी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।